सीमा क्षेत्रमा हुने अवैध गतिविधिहरू नियन्त्रण गर्ने तथा 10 गजा क्षेत्रमा संयुक्त निगरानी गर्ने एवं सीमा पिल्लरहरूको मर्मत सम्भार गर्ने योजनासहित सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीका बीचमा डिआइजी स्तरीय समन्वय बैठक लुम्बिनी केबलकारको माथिल्लो स्टेशन कामाख्या मन्दिर प्राङ्गणमा सम्पन्न भएको छ। शुक्रबार संयुक्त दुई देश बीचको बैठकको नेतृत्व सशस्त्र प्रहरी बल 5 नम्बर बाहिनी मुख्यालय चनौटाका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक डिआइजी प्रदीप कुमार पाल तथा भारतका तर्फबाट सेक्टर हेडक्वार्टर लखिमपुर खेरीका डिआइजी बी विक्रमन र सेक्टर हेडक्वार्टर गोरखपुरका डिआइजी मुन्ना सिंहले संयुक्त रूपमा गर्नुभयो।
त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
त्यस्तै नेपाल भारत सशस्त्र सुरक्षा बलबीच 10 गजा क्षेत्रमा संयुक्त गस्ती, हेल्प डेस्क तथा हेल्थ डेस्क सञ्चालन, खेलकुदका विविध अभ्यासहरूलाई निरन्तरता दिने सहमति भएको छ। पाल्पा जिल्लाको तिनाउतिन बसन्तपुर कामाख्या मन्दिरको परिसरमा बसेको बैठकमा सशस्त्र प्रहरी बलका 12 जना अधिकारी तथा भारतका तर्फबाट 18 जना बटालियन कमान्डरहरूको सहभागिता रहेको थियो। बैठकमा सहभागीहरूले सुरक्षा बलका प्रतिनिधिहरूको टोलीले कामाख्या मन्दिरको दर्शन पूजा आराधना गर्नुका साथै सन्ध्या दिव्य महाआरतीमा समेत सहभागी भएको मन्दिरका पुरोहित सुरेश पौडेलले बाग्लुङ कालिका अनलाइन टेलिभिजनलाई जानकारी गराउनुभयो। बाग्लुङ कालिका अनलाइन टेलिभिजनका लागि रूपेश पौडेल, लुम्बिनी केबलकारको माथिल्लो स्टेशन कामाख्या मन्दिर।